यो के ताल भन्नुभयो? बाबा ताल।
शुक्लाफाटा राष्ट्रिय निकुञ्जभित्र रहेको यो क्षेत्र जहाँ चाहिँ यो बाबातालको क्षेत्र अहिले हामीले जो देख्यौँ र अब आउँदैछ यो चाहिँ रानीताल, जहाँ चाहिँ रानीतालका जग्गाहरू हामीले यहाँ देखिरहेका छौँ।
यो बोरिङ हो,
यो रानीतालको यो टिलोमा यहाँ चाहिँ बनाइएको यो
रानीताल।
माछा भेट्न खान्छ।
उच्चो छ। यो ठाउँमा चाहिँ एउटा गोही सुतिरहेको छ।
गोही त ठुलै रहेछ हो त्यो, होइन?
त्यस्तै अरू गोहीहरू पनि अरू ठाउँहरूमा, अरू त उच्च ठाउँहरूमा सुतिरहेको देखिन्छ।
अहिले पछाडि काटेर
तपाईँले गोही देखिरहनु भएको छ, त्यो ठुलेको छ, अलिक टाढाबाट खिचेको हुनाले अलि सानो छ। हो त्यो क्षेत्रमा पनि त्यहाँ पनि गोहीहरू सुतिरहेको देखिन्छ र तपाईँहरूले यो देखिन्छ। यहाँ चाहिँ हाम्रो यातायातका केन्द्रीय अध्यक्षज्यू या यातायात मजदुर सङ्गठनका केन्द्रीय अध्यक्षज्यू, महासचिवज्यू, हाम्रो महाकाली बस व्यवसाय समितिका अध्यक्ष, उपाध्यक्ष लगायतको टिमले यो क्षेत्रको अवलोकन आज गर्यो। खास गरेर यो उहाँहरूले देखेर यो चाहिँ गोही देखेर बहुत खुस हुनुभयो र त्यस्तै अन्य क्षेत्रको पनि हामीले यहाँ चाहिँ आज यो
त्यसपछि त्यही रहेछ एरिया हेर्नु, त्यसले माटेर बनाइसकेको नि होइन, तर झर्ने त्यो
त्यहीँ झर्ने चढ्ने
उहाँहरूले चाहिँ अवलोकन भ्रमण गर्नुभयो र शुक्लाफाटा एकचोटि घुम्नुपर्ने ठाउँ भनेर उहाँहरूले बताउनु भएको छ।
यसलाई निर्मूल पारिदिनुपर्छ एकचोटि खनेर। त्यसपछि त्यो बोरिङ छ नि, ठुल्ठुलो 5, 8, 10वटा बोरिङ हालिदिएपछि त पानी त अटोमेटिक।
उहाँहरू तपाईँहरूले यस फोटोमा पनि देख्न सक्नुहुन्छ।
फोटो खै यो भिडियो भयो क्या हो सर?
त्यो त्यस्तै हात्तीभित्र त्यस्तै यहाँ हात्ती
यो त्यो रातो आगो आइसक्यो।
त्यही त भने त।
पनि उहाँहरू हात्तीको पनि घरपालुवा हात्तीहरू, जङ्गलका हात्तीहरू, आरक्षका हात्तीहरूसँग पनि सामान्यतः भलाकुसारी भएको छ।
पैसा दिनुपर्छ सर न त। ल ल हजुर जानु दाइ।
र यो जङ्गल प्रशस्त मात्रामा घाँसे मैदान जहाँ चाहिँ अहिले जङ्गल छ, घाँसै घाँस उभिएको छ। यो काटिसकेपछि बल्ल यहाँ चाहिँ यसलाई यहाँ नयाँ पालुवा पलाइसकेपछि अनि यहाँ चित्तलहरू देख्न, बाह्रसिङ्गाहरू देख्न मिल्छ।
के गरेर राति आयो भने मान्छे राति बिचा बसेको पनि हुँदो रहेछ।
यो ठाउँहरू जो अहिले हामीले देखिरहेछौँ यो शुक्लाफाटाको शुक्लाफाटा यही ठाउँको नामबाट शुक्लाफाटा रहेको भन्ने भनाइ छ।
पानी खानलाई बनाएको होला यो खाल्टाहरू।
यसलाई घाँसे मैदान पनि हो यो। र यो माथिल्लो चाङबाट मचाङबाट यहाँ हेरिरहेको अवस्था।
भएन है, भएन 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 है।